आज मङ्सिर महिनाको 18 गते शुक्ल पक्ष द्वितीय तिथि 12:43 सम्म, त्यहाँपछि तृतीय तिथि लाग्नेछ। आज चन्द्रमा रहन्छन् धनु राशिमा। डिसेम्बर महिनाको आज 3 तारिक मङ्गलबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:55बाट 12:37सम्म। आजको अमृतकाल 10:07बाट 11:47सम्म। आजको लाभ बेला केही पनि काम थालनी गर्दा होस्, शुभ काम गर्दा होस्, हजुरहरूले 10:50बाट 12:16सम्म गर्दा सबै काम शुभ भएर जान्छ। आजको अशुभ समय राहुकाल 2:56बाट 4:16सम्म बेलुका। यस बेला चाहिँ हजुरहरूले शुभ काम केही पनि नगर्दा राम्रो हुन्छ, किनभने राहुकाल पार गरेर गरेको काम मात्रै सबै शुद्ध भएर जान्छ। अब जाउँ आज 3 डिसेम्बरको हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ, राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको दिन अगाडिको भन्दा राम्रो दिन पार हुनेछ, बढिया दिन पार हुनेछ। आज हजुर जो जागिर गर्छ त्यसलाई आज राम्रो सुखको समाचार आज प्राप्ति हुन सक्ला, आनन्द लागिरहन्छ हजुरलाई। परिवारमा राम्रो सहयोग पाइन्छ आज। परिवारमा पनि आज हजुरको केही समारोहमा होस्, केही धर्मको कार्यस्थलमा होस्, जानुपर्ने जस्तो योग देखाइरहेको छ। सबै मान्छेसित मेलमिलाप भएर आज राम्रो हुन्छ। आज हजुरको कोही नयाँ मित्र बन्न सक्ला हजुरको, जो हजुरको सहयोग गर्नेछ। धनको राम्रो आज अवसर प्राप्त हुन्छ। धनमा पनि आज लाभ हुने योग देखाइरहेको, जसले गरेर हजुरको आज राम्रो दिन बन्नेछ। हजुरको कोही रोकिएको काम पनि आज पुरा हुन सक्ला। जीवनसाथीको पनि आज सहयोग पाइन्छ। हजुरको अरू मान्छेसित केही दखल अन्दाजी नगर्नुहोला, अर्काको काममा चाहिँ केही दखल अन्दाजी नगर्नुहोला आजको दिनमा, नभए समस्या पर्न जाला। र व्यापारमा हजुरको मध्यम रूपमा पार हुन्छ। दाम्पत्यमा आज खुसीले पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति हजुरले प्रयास गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो कहीँबाट समाचार आउन सक्ला। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, मङ्गलबारको दिन छ, दुबो चढाएर हजुर घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ भन्दा वृष राशिलाई आजको दिनमा राम्रो दिन बन्नेछ। हजुरको ठिकठाकै दिन पार हुन्छ। हजुरले जस्तो सोचेर हिँड्नुहुन्छ नि त्यस्तै हुन सक्ला हजुरले प्रयास गर्नुभयो भने। आज हजुरका माथि केही अलिकति जिम्मेदारी केही कर्मस्थलमा आउन सक्ला, त्यसले हजुरले पुरा गर्न आज कोसिस गर्नुपर्छ। हजुरद्वारा गरेको काममा आज हजुर सबै खुसी भएको देखिन पाइन्छ। र आज जीवनसाथीसँग परिवारमा कोही भलाइको काम कार्य गर्नका लागि हजुरको आँखा पर्नेछ, राम्रो लागिरहन्छ। आज घरमा केही सजाउने वस्तुहरू किन्नका लागि आज घरबाट निस्किनु पर्ला हजुरले। आज घरको कोही परिवारको आवश्यक वस्तुका लागि किन्नका लागि कहीँ मार्केटमा जानु पर्ला, कहीँ पसलमा जानु पर्ला आज। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आर्थिक स्थिति आज हजुरको राम्रो रहन्छ। आज कोही नयाँ पाहुना हजुरका घरमा आउन सक्लान् र त्यसले परिवारमा खुसीको माहौल हुन्छ, राम्रो लागिरहन्छ। कोही मित्रको सहयोग पनि पाइन्छ आज। मित्रद्वारा, साथीद्वारा आज केही धनको अवसर पनि आज पाइन सक्ला। यस राशिका विद्यार्थीलाई आज मन यताउति नघुराइकन आज पढ्नमा ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जीवनसाथीसँग स्वास्थ्यको राम्रो ध्यान दिनुपर्छ। आज अलिकति कुदाकुदी चाहिँ धेर हुन सक्ला, त्यसले अलिकति थकाइको अनुभव हुन सक्ला। अलिकति ध्यान दिन, आराम गर्न चाहिँ आजका दिनमा हजुरलाई राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दाखेरि आजको दिन हजुरको मध्यम रूपमा पार हुन्छ। आज धन हजुरको घरमा आउन सक्ला, त्यस्तो सङ्केत हजुरका ग्रहले देखाइराखेको छ। हजुरले प्रयास गर्नुभयो भने आज हजुरको कोही पुरानो साथीसित मिल्नु पर्न सक्ने, कोहीसित भेट पनि हुन सक्ला। पुराना कुराहरू यादहरू हजुरलाई आइरहला। आज मित्रका साथमा समय हजुरको बित्नेछ। आज जागिर गर्नेहरूको भने जागिरमा कोही कार्य समयमा पुरा गर्नका लागि आज कोसिस गर्नुपर्छ। त्यसले गर्दा अलिकति परिश्रम चाहिँ हजुरलाई ज्यादा हुन्छ कि भन्ने योग देखाइराखेको छ। तर आत्मविश्वास राखेर अगाडि बढ्नुपर्छ हजुर, अनि मात्रै राम्रो हुन्छ। कारोबारमा व्यापारमा अलिकति कष्ट हुन सक्ला कुरा गर्दाखेरि। आज हजुरले जेसित कुरा गर्नुहुन्छ नि सन्तुलन राख्नुपर्छ, धैर्य राख्नुपर्छ हजुरले आज कुरा गर्दाखेरि, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कोही काम पुरा हुँदाखेरि यति राम्रो लागिरहन्छ नि, केही पनि काम होस्, आफ्नो व्यक्तिगत जे पनि काम होस् त्यतिखेर राम्रो लागिरहन्छ। हजुरको कोही कार्य रोकिएको हुँदाखेरि आज पुरा गर्ने कोसिस गर्नुपर्छ। र परिवारमा चलिरहेको केही अप्ठ्यारो झगडा थियो भने पनि आज मिल्न सक्ला, समाप्त हुन सक्ला हजुरले अलिकति प्रयास गर्नुभयो भने। व्यापारमा आज हजुरको ठिकठाक रहन्छ। यस राशिका जो विद्यार्थी छन् विद्यार्थी वर्गलाई भने आज हजुरको राम्रो दिन बन्नेछ। हजुरले अलिकति प्रयास गर्नुभयो भने आज हजुरले सोचेको काम पुरा हुनेछ। दाम्पत्य जीवनमा ठिकठाकै रहन्छ। जागिर गर्नेहरूको भने आज मित्रहरूले पनि सहयोग गर्दा हजुरलाई आनन्द लागिरहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु। मङ्गलबारको दिन छ। ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरले कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन्, हिजोको भन्दा कस्तो दिन आज राम्रो हुन्छ भन्दा आज हजुरको दिन ठिकठाकै रहने दिन छ। आज कोही सन्तानको कोही खानापिनामा हजुरलाई अलिकति ध्यान गइरहन्छ। कीर्तनमा होस् या धर्मको कोही स्थानमा होस् आज जाने हजुरको मन भइरहन्छ। आज कोही मान्छेसित हजुरको मोज मस्ती गर्नलाई हजुरलाई मन भइरहन्छ। हजुरको आमा बुवाको आज मनको कुरा साझा गर्नुभयो भने तपाईले बनेको सोचेको काम पूर्ण हुन्छ, बन्छ पनि। भाइ बहिनीसँग आज राम्रो सहाय पाइन्छ। भाइ बहिनीको विवाहको लागि केही अडचन अप्ठ्यारो आइरहेको भए आज त्यो पनि समाप्त हुन सक्ला। माङ्गलिक कार्यमा, धैर्यको कार्यमा, धर्मको कार्यमा आज आयोजन हुन सक्ला। सबै मान्छेका साथमा मिलेर आज हजुर बस्ने योग देखाइराखेको छ। हजुरको कहीँ सपिङ गर्न जान, कहीँ व्यापार गर्न जान आज हजुरको राम्रो समय बनेको छ। हजुरका घरमा कोही पाहुना आउन सक्लान्, त्यसले गरेर हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरलाई यति बिजी देखिन्छ नि, हजुरलाई बेलुकीको टाइममा अलिकति थकाइको अनुभव भइरहन्छ। केही बाहिर निस्किनका लागि पनि अलिकति टाइमको अलिकति हजुरले सोच्नु पर्ला र हजुरको केही मन परेको कार्य गर्नका लागि आज दिन बनेको छ। विद्यार्थीवर्गलाई आज केही विषयमा पनि हजुरको रुचि बढ्नेछ, राम्रो लागिरहन्छ र हजुरको कोही टिचरसँग राम्रो सहाय लिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईको राम्रो भएर जान्छ। व्यापारमा हजुरको राम्रो लाभ हुन्छ। आज दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरको खुसीको दिन रहनेछ। हजुरलाई राम्रो लागिरहन्छ। यस राशिका जो व्यापारी छ नि, बिजनेस गर्छ, त्यसको आज केही नयाँ नयाँ एउटा अवसर आउन सक्ला, प्राप्ति हुन सक्ला र घरमा आज हजुरले चारै दिशामा केही राम्रो एउटा काम फैलाउने दिन बनेको छ। आनन्द लागिरहन्छ। व्यापारको सम्बन्धमा यात्रामा पो जानुपर्छ कि योग बनिरहेको छ। यात्राका लागि जानु पर्यो भने लाभ हुन्छ हजुरको। नयाँ नयाँ मान्छेसित सम्पर्क हुन्छ। भवन सुखको वृद्धि हुन सक्ला आज हजुरलाई। कारोबारमा पनि लाभको अवसर आज पक्का पाइन्छ। हजुरले आज सन्तुष्ट जीवन पार गर्ने योग देखाइराखेको छ। मानसिक केही चिन्ता थियो भने पनि आज समाधान हुने योग देखाइराखेको छ। घरमा हजुरको कोही जागिर गर्नेहरूको भने परिवारमा आज राम्रो दिन बनेको छ र त्यसलाई आनन्द आइरहन्छ। विदेशमा शिक्षा प्राप्त गर्ने अवसर पनि पाइन्छ। जसको विद्यार्थी हुनुहुन्छ र विदेश जाने हजुरले कोसिस गर्नुभएको थियो भने त्यो आज हजुरलाई राम्रो दिन बन्नेछ। परिवारमा कोही परेशानी चलिरहेको हुँदाखेरि आज हजुरले बसेर घरमा कुरा गर्नुभयो भने त्यो पनि समाधान भएर जान्छ। व्यापारीलाई राम्रो लाभ आज हुने योग देखाइरहेको छ। जागिर गर्नेहरूको भने आज ठिकठाक रहन्छ। बिजनेसमा पनि योजना बनाएर अगाडि बढ्नुभयो भने तपाईँले सोचे जस्तै काम पार भएर जानेछ। व्यापारमा त ठिकठाक रहन्छ भनिहालेँ। दाम्पत्य जीवनमा खुसीले पार होला। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको दिन प्रसन्न हुने दिन बनेको छ। आनन्द लागिरहन्छ। जो शिक्षाका क्षेत्रमा छ त्यसको आज सफलता पक्का पनि हुनेछ। र आज हजुरले केही शरीरमा अलिकति ज्यादा छ भने, शरीर ज्यादा छ भने कमाउनका लागि अलिकति व्यायाम गर्नु पर्ला। निमन्त्रित हिसाबले जीवनसाथीको सहयोग आज पाइन्छ। जीवनसाथीका साथमा आज कोही पार्टीमा पो जानुपर्छ कि, कोही मेलमिलापमा पो जानुपर्छ कि, त्यस्तै खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा आज हजुरको सुधार होला। भाइ बहिनीको सहयोग पनि पाइन्छ। आज हजुरको कोही बिजी हुने दिन बनेको छ। समय निकालेर हजुर घरको मान्छेसित कुरा गर्नुपर्छ है। फोनबाट घरमा बातचित पनि हुन सक्ला। टाढा बस्नेहरूको फोनबाट धेरै टाइमसम्म हजुरको कुरा पनि हुन सक्ला। मनमा शान्ति पाइन्छ। लभ लाइफमा आज हजुरको राम्रो बन्नेछ। घरमा लभ पार्टनरको साथमा रोमान्टिक समय आज पार होला। प्यारभरि कुरो पनि आज हुन सक्ला। जो मान्छे घरमा अनलाइन कार्य गर्छ त्यसले चाहिँ भने अलिकति सावधान हुन आवश्यकता हुन्छ, किनभने समस्या पर्न सक्ला। आज मनको शान्तिका लागि आज धार्मिक कार्यक्रममा जानु पर्ला। कोही मन्दिरमा होस्, कोही भजनमा होस्, कोही कीर्तनमा होस्, हजुर जानु पर्ला। आज त्यस्ता खालको हजुरलाई त्यस्तामा जानुभयो भने मन शान्ति भइरहन्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा पनि खुसीले पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले प्रयास गरिरहेको भए आज राम्रो दिन बनेछ। आजका दिनमा हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा पार हुन्छ त भन्दा आज हजुरको दिन राम्रो रहन्छ। हजुरको जसको विवाह भएको छैन, आज हजुरको जीवनमा केही राम्रो जे चाहेको हुन्छ त्यो आज पाइन्छ र कहीँबाट विवाहको प्रस्ताव पनि आउन सक्ला। सफलता प्राप्त हुनेछ। जो नेतासित मिल्ने आज अवसर पाइन्छ। राम्रो राम्रो आज ठुलो मान्छेसित भेट गर्ने आज सम्भावना देखाइराखेको छ। सभामा सम्बोधित गर्नका लागि पनि आज मौका मिल्नेछ। हजुरलाई कोही त्यस्तामा घुर्नुहुन्छ भने जीवनसाथीको सहयोग आज पाइन्छ। आशावादी बनाएर खर्च गर्न बेसी हुन्छ, त्यसमा ध्यान दिनुपर्छ। कोही सन्तानलाई लिएर पिकनिक होस्, राम्रो सपिङ मलमा होस् या कहीँ मोज मस्तीमा जान पर्ने आज हजुरलाई त्यस्ता खालको योग देखाइराखेको छ। कोही आफ्नो मान्छेसित शुभ समाचार आज प्राप्ति हुन सक्ला। हजुरको परिवारमा आज कोही समारोहमा सम्मिलित जानु पर्ला, कहीँ राम्रो ठाउँमा धर्मको स्थानमा होस् या कोही उत्सवमा होस् जानु पर्ला। आज हजुरसित कोही व्यक्तिसित राम्रो भेट हुँदाखेरि हजुरलाई केही रोकिएको धन पनि प्राप्त हुन सक्ला। उसले गरेर मद्दत गर्नेछ हजुरलाई। हजुरले कोही रोकिएको कार्य पुरा गर्नका लागि हजुरले अलिकति ध्यान दिनुपर्छ। कहीँ धन लगाउँदाखेरि आज हजुरको लाभ हुनेछ। स्वास्थ्यमा पहिलेको भन्दा आज सुधार हुन्छ। मित्रहरूको सहायले आज रोकिएको काम सबै पुरा हुन सक्ला। हजुरलाई राम्रो बन्नेछ। आजका दिनमा लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको दिन आज शुभ राम्रो जान्छ त भन्दा आजको दिन हजुरको राम्रो पार हुनेछ। हजुरले को जागिर गरिरहेको हुँदा पनि नयाँ पदको सफलता आज प्राप्ति हुन सक्ला। दाम्पत्य जीवनमा विश्वास कायम राख्नुपर्छ हजुरले। हजुर अन्य कोही कुरामा नआउनु हुँदैन। हजुर कोही रिस्तामा केही झगडा भएको थियो भने अलिकति कष्ट हुन सक्ला र विश्वासले अगाडि बढ्नुपर्छ। आज वाहन किन्नका लागि, गाडी घोडा किन्नका लागि आज हजुरलाई मन भइरहला, त्यस्तो सङ्केत हजुरका ग्रहले देखाइराखेको छ। जागिरमा अलिकति कष्टको हुन सक्ला हजुरलाई र हजुरले कोही अर्का मान्छेसित क्षमता बढाउँछु भनेर नसोच्नुहोला। कोही नराम्रो वस्तुमा हजुरले नजर नलाउनुहोला। समाजमा भलाइको लागि कार्य गर्नुभयो भने हजुरको मान सम्मान वृद्धि हुने योग देखाइराखेको छ। आज हजुरका कोही छिमेकीबाट वाद विवाद हुन सक्ला, त्यसमा बस्नुपर्छ हजुरले। जो विवाह भएको छैन विवाहको प्रस्ताव आज आउन सक्ला, मोहर लाग्न सक्ला है, त्यसमा चाहिँ हजुरलाई राम्रो लागिरहन्छ। माङ्गल्य कार्यमा आयोजन हुँदाखेरि सबै मान्छेहरू हजुरसित मिलेर कार्य गर्न हजुरको देखाइराखेको छ। आज हजुरको कोही आफ्नो मान्छेद्वारा शुभ समाचार प्राप्ति हुन सक्ला, जसले गरेर हजुरलाई राम्रो लागिरहन्छ। खुब मन लगाएर आज पढाइ गर्नुपर्छ विद्यार्थीहरूले, नभए हजुरलाई अलिकति समस्या पर्न सक्ला। र आज कोही अर्का ठाउँमा पनि शिक्षा प्राप्त गर्ने हजुरलाई मौका मिल्न सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज रोमान्टिक दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो होला त भन्दा अरू दिनभन्दा आज हजुरको राम्रो दिन पार हुनेछ, आनन्दले पार हुनेछ। आज व्यवसायमा पनि परिवर्तन लिएर हजुरलाई राम्रो समाचार आज प्राप्ति हुन सक्ला। यस राशिका जो विवाह भएको छैन आज मन हजुरको प्रसन्न भइरहन्छ। जागिर गर्नेहरूको कर्मक्षेत्रमा आज राम्रो दिन पार हुनेछ, खुसीले पार हुनेछ। आज हजुरले गरेको धनमा पुरा लाभ मिल्नेछ है। जहाँ धन लगाउनु भएछ नि वा लगाउनुहुन्छ नि त्यहाँ राम्रो लाभ हुन्छ। आज हजुरको यस्तो कुराको वादा हजुरले नगर्नुहोला, दिन सक्ने मात्रै वादा गर्नुहोला, दिन नसक्ने काममा वादा नगर्नुहोला, जसले गरेर हजुर पुरा नहोला। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, खानपिनमा पनि आज ध्यान दिनुपर्छ, किनभने मौसमको कारण स्वास्थ्यमा अलिकति तलमाथि हुन सक्ला है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। सानो सन्तानको पढाइको सहाय गर्नका लागि आज हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। आज हजुरको प्यार बढ्नेछ। हजुर जो जागिर गर्न खोजिरहेको छ उहाँलाई आज भट्किरहेको छ भने आज हजुरलाई कहीँबाट पनि राम्रो समाचार आउँदाखेरि हजुरलाई यति मनको फुर्ती लागिरहन्छ नि, आनन्द लागिरहन्छ। व्यापार गर्नेहरूको भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। जसको जागिर छैन जागिरको खोजीमा रहनेहरूको भने आज पक्का पनि हजुरको कहीँबाट समाचार आउन सक्ला, अलिकति भए पनि। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर 11 पल्ट ओम हनुमन्ते नमः जपेर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु आज हजुरले राम्रो भएर जान्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज मकर राशिलाई नि अरू दिनभन्दा आनन्द आउने दिन भनेको छ, राम्रो लागिरहन्छ। जो व्यवसाय गरिरहेको छ त्यसलाई आज राम्रो लाभ प्राप्त हुने योग आर्थिक स्थिति पनि मजबुत बन्ने योग देखाइरहेको छ। व्यवसायमा हजुरले गरेको योजना, बनाएको योजना राम्रो हुनेछ। जीवनसाथीको स्वास्थ्यमा भने हजुरले अलिकति ध्यान दिनुपर्छ। खर्च आज बढ्नेछ। हजुरको आमासँग केही कुरा हजुरले लिनुपर्छ, नभए अलिकति आमालाई दुःख लाग्न सक्ला। सुख नजर लागेर सम्पत्ति धन कमाउनका लागि आफ्नो परिवारलाई छोड्नु हुँदैन, सम्बन्ध छोड्नु हुँदैन र त्यति सम्बन्ध राखेर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। कार्यक्षेत्रमा हजुरको काम आज ज्यादा रहन्छ। बुवाको साथमा आज कोही कार्य गर्नका लागि आज हजुरको राम्रो योग देखाइराखेको छ, गर्नुभयो भने शुभ भएर जान्छ। आज हजुरले चाहेको केही काम पुरा हुन सक्ला। राजनीतिमा सफलता प्राप्त हुनेछ। आज हजुरको दिन अरू दिनभन्दा राम्रो बनेर आएको छ, तर अलिकति प्रयास गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने आज राम्रै रहन्छ, खुसीले पार हुन्छ, राम्रो फाइदा हुन्छ। दाम्पत्य जीवनमा पनि राम्रो हुन्छ। प्रेममा कुर्नेहरूको भने 12 बजीसम्म अलिकति कुरा काट्ने दिन होला, त्यहाँपछि मात्रै राम्रो भएर जान्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दा आज हजुरको दिन मध्यम रूपमा पार हुन्छ। अरू दिनको भन्दा आज मध्यम रूपमा पार हुन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरको सम्बन्धमा कोही निर्णय लिनका लागि अलिकति विलम्ब पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। कोही मित्रका साथमा आज हजुरको कोही राम्रो आज दिन समय पार हुने जस्तो योग देखाएको छ। व्यवसायमा अचानक हजुरले गरेको यात्रामा सकारात्मक परिणाम लिएर आउनेछ। नयाँ नयाँ मान्छेसित आज कन्ट्र्याक्ट हुनेछ हजुरको। र घरमा हजुरले बसेर काम गर्नुभयो भने राम्रो हुन्छ। जो जागिर गरिरहेको छ त्यसका परिवारमा आज केही कुराले अलिकति दुःख लाग्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। विदेशमा निर्यात गर्ने कार्य गर्नेहरूको शुभ समाचार आज हजुरले सुन्न पाइन्छ। कोही सन्तानको साथमा कोही सन्तानले हजुरलाई फरमाइस पनि गर्न सक्ला, आज अवश्य पुरा गर्नु पर्ने जस्तो योग देखाइराखेको छ। नभए हजुरसित अलिकति रिसाउन सक्लान्। वाहनको सुख, आज गाडी घोडा किन्नको सुख, त्यस्ता खालको योग देखाएको छ हजुरलाई। र आज कोही इच्छा पुरा हुँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। भाइ बहिनीको सहयोग आज राम्रो पाइन्छ। हजुरका छिमेकीबाट आज वाद विवाद झगडामा चाहिँ नपर्नु होला है, समस्या पर्न सक्ला। आत्मसंयम रहेर कुरा गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। छिमेकीका साथमा केही कुराको पनि सेयर नगर्नुहोला, आफ्नो भित्री कुरो छिमेकीसित केही पनि सेयर नगर्नुहोला, समस्या पर्न सक्ला। जो मान्छे विवाह भएको छैन भने आज हजुरको विवाहको केही प्रस्ताव चल्न सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन राम्रो जान्छ त भन्दा आज खुसीको दिन पार हुनेछ। सन्तानको सफलतामा आज हजुरलाई यति खुसी लागिरहन्छ नि, राम्रो लागिरहन्छ। सन्तानबाट गर्व महसुस हुन्छ हजुरलाई। परिवारमा कसैसित ध्यान आज दिनुपर्छ हजुरले। परिवारलाई आज गरेको धनको समृद्धि आज सुरक्षा हजुरलाई लाभ हुनेछ। प्रेममा हजुरले आज खुबसुरत आनन्दको मुड आज हुन सक्ला, तर बोलीमा भने अलिकति नियन्त्रण राखेर अगाडि बढ्नुपर्छ। परिवारको सहयोग पाइन्छ। परिवारको साथमा बसेर कुराकानी गर्नुभयो भने तपाईँले जति अप्ठ्यारो भए पनि राम्रो भएर जान्छ। तर शब्दहरू भने राम्रो मिलाएर नम्रता भएर बोल्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन सक्ला। घरमा जो अनलाइन कार्य गर्दछ उसको आज सावधान रहनका लागि हजुरको योग देखाएको छ। यो समाजमा भलाइको कार्य गर्छ त्यसलाई आज राम्रो मान सम्मान बढ्न सक्ने योग देखाइराखेको छ। र कोही स्थानमा परिवारसित आज घुम्न पनि जानु पर्ला, योजना पनि बन्ला। विदेशमा काम गर्नेहरूलाई, कार्य गर्नेहरूलाई आज शुभ समाचार सुन्न पाइनेछ। व्यवसायमा अगाडि बढाउनका लागि आज राम्रो सहाय पाइन्छ। हजुरले अलिकति ध्यान दिनुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।